सुदूरपश्चिम प्रदेशको 7वटै पहाडी जिल्लाको केन्द्रबिन्दुमा रहेको साबिकको उपक्षेत्रीय अस्पताल अर्थात् हालको उपक्षेत्रीय अस्पताल डडेल्धुराको नाम परिवर्तन गरी डडेल्धुरा अस्पताल बनाइएको छ। नाम परिवर्तन मात्र गरिएको छैन, सेवालाई विस्तार गरी रिफरल सेन्टरका रूपमा विकास गर्न पनि थालिएको छ। 100 शय्याको क्षमताको अस्पताललाई 500 शय्याको अस्पतालमा स्तर उन्नति गरी विशिष्ट विशेषज्ञ सेवा सहितको अस्पताल बनाइनेछ। यसरी विकास भए सुदूरपश्चिम प्रदेशका बिरामीलाई स्वास्थ्य उपचारका लागि सहज हुने चिकित्सकको भनाइरहेको छ।
स्तर उन्नति अनुसार नै हामी पनि उपक्षेत्रीय अस्पताल डडेल्धुराबाट अब डडेल्धुरा अस्पताल डडेल्धुरामा स्तर उन्नति भएको छ। सँगै भने सुदूरपश्चिमको माथि पहाडी 7वटा जिल्लाको प्रमुख आधार बिन्दु नै मान्नुपर्छ यसलाई। सम्पूर्ण सेवा यहाँ आइसकेपछि विदेशै गएर गर्नुपर्ने उपचार बाहेक सम्पूर्ण सेवा यहीँ पाउने हिसाबले यसलाई स्तर उन्नति गर्न खोजिएको हो।
साबिकको उपक्षेत्रीय अस्पताल अर्थात् डडेल्धुरा अस्पताललाई विशेषज्ञ सेवासहित 500 शय्यामा विकास गर्न थालेपछि स्थानीय बासिन्दा खुसी भएका छन्। आधुनिक सेवाका साथै विशेषज्ञ डाक्टरबाट स्वास्थ्य सेवा पाउने भन्दै डडेल्धुरा सहित सुदूरपश्चिम प्रदेशका 7वटै पहाडी जिल्लाका स्थानीय बासिन्दा खुसी भएका छन्।
को विशेषता भनौँ, पहिलेको भन्दा यहाँ धेरै सुविधाहरू छन् र अनि यो हाम्रो सुन्नमा भनेको 500 शय्याको अनि हस्पिटलमा होइन सुविधा थप्ने भन्ने सुनिएको छ। अनि त्यो भयो भने झनै होइन उपक्षेत्रको एकदम वातावरण होइन अनि र बिमारीलाई चाहिँ सेवा सुविधा झन् राम्रो होला भन्ने जस्तो।
धेरै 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 खुसी हो बा, धेरै हो। तर क्वालिटीको हुनु पर्यो, डक्टर काम गर्नेहरू क्वालिटीको हुनु पर्यो। व्यवस्थापन पनि त्यसै किसिमको हुनु पर्यो, राम्रो हुनु पर्यो।
भएको जो उपक्षेत्रीय अस्पताल छ, यो अस्पताल अब 500 शय्याको डडेल्धुरा अस्पताल बन्दैछ। यसमा हामी अत्यधिक खुसी छौँ। अहिलेसम्म सुदूरपश्चिमको पहाडी जिल्ला सातवटा जिल्लामा जो सातवटा जिल्लामा पाउनुपर्ने हामीले जो सेवा सुविधाहरू त्यसमा हामीले पाएका थिएनौँ। हामीलाई दुःख लागेको थियो। बिरामीहरू यहाँबाट रिफर भएर धनगढीतिर जानुपर्ने, लखनऊतिर जानुपर्ने, नेपालगञ्जतिर जानुपर्ने बाध्यता थियो। त्यो बाध्यता अब केही हदसम्म यो डडेल्धुरा अस्पताल 500 शय्याको अस्पताल भइसकेपछि केही सहज हुन्छ कि भन्ने हामीले आशा लिएका छौँ। यसमा राज्यले छिटोभन्दा छिटो पहल गरिदियोस्।
स्तर उन्नति भएसँगै डडेल्धुरा अस्पतालले 24 घण्टा स्वास्थ्य सेवा दिनेछ। यसका लागि सुविधा सम्पन्न भवन निर्माण कार्य भइरहेको छ। सरकारले 45 करोड रुपैयाँको लागतमा अस्पतालको स्तर उन्नति गर्न लागेको हो। अस्पताल भवनको ठेक्का भई निर्माण कार्य सुरु भइसकेको छ। बहुवर्षीय योजना अन्तर्गत पहिलो चरणमा 2.5 तलाको सुविधा सम्पन्न भवन निर्माण हुनेछ। विशेषज्ञ सेवासहितको अस्पताल बनेसँगै उपचारका लागि धनगढी, नेपालगञ्ज सहित भारत जानुपर्ने बाध्यताको अन्त्य हुने विश्वास गरिएको छ। विमल जैरू, डडेल्धुरा।